जय मसीह। सम्पूर्ण प्रभुको जन्म यो सुन्दर समयमा तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। प्रियजनहरू, जोसँग वचन छ त्योसँग जीवन छ। आज म तपाईहरुको बीचमा दोस्रो राजा 20 अध्यायको म 1 देखि 5 पद पढ्न चाहन्छु, जहाँ त्यहाँनिर हामी पाउँदछौँ हिजकिया राजा बिरामी हुनुहुन्थ्यो र प्रभुले उहाँको जीवनमा ठुलो चमत्कार गरेको कुरा हामी त्यहाँ पाउँदछौँ। त्यो पाठबाट म तपाईहरुको बीचमा बोल्न चाहन्छु। आउनुहोस्, म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ 1 पदमा, ती दिनमा हिजकिया राजा बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैन। प्रिय पदमा, तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए। 3 पदमा, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईको सामने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। 4 पदमा, यशैया बीचको चोकबाट बाहिर जान अघि प्रभुको वचन तिनी कहाँ आयो। 5मा, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुनेर तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। हालेलुया। यहाँनिर हामी बुझ्दछौँ त्यो दिनमा हिजकिया राजा एउटा दुःख, कष्ट अनि पीडामा हुनुहुन्छ। उहाँको जीवनमा रोग छ, उहाँ एउटा मृत्युको नजिक पुगिराख्नु भएको छ, उहाँको अवस्था एकदम खराब छ, उहाँको अवस्था एकदम नाजुक छ, समस्यामा छ। त्यस्तो समयमा जो परमेश्वरको दास यशैया अगमवक्ता जो प्रभुबाट जो बाणी लिएर जाँदछ र भन्दछ हिजकियालाई, तपाईँ आफ्नो घरलाई ठिकठाक पार्नुहोस्, अब तपाईँ धेरै दिन बाँच्नुहुन्न, तपाईँ मर्नुहुनेछ, तपाईँ निको हुनुहुन्न भनेर उहाँले यहाँनिर बोलेको कुरा हामी पाउँदछौँ। प्रियजन, यस्तो अवस्थामा हिजकिया राजाले के गर्नुहुन्छ त? हिजकिया राजाले 2 पदमा भनेको छ, उहाँ भित्तातिर फर्केर परम परमेश्वरलाई प्रार्थना चढाउनुहुन्छ। भित्तातिर फर्केर परमेश्वरको सामने उहाँ नम्र भएर कुराकानी गर्नुहुन्छ। आफ्ना दुःखहरूलाई, आफ्ना कष्टहरूलाई उहाँले परमेश्वरको सामने पेश गर्न चाहनुहुन्छ। प्रियजनहरू, जुन परमेश्वरले उनको जीवनमा भविष्यवाणी गरेको छ, तिमी बाँच्दैन अब धेरै दिन भनेर, त्यहाँ तिमी मर्नेछौ भनेर निश्चित गरेको जुन परमेश्वरले गरेको थियो, त्यही परमेश्वरलाई उहाँले के गर्दै हुनुहुन्छ? प्रार्थना बिन्ती चढाउँदै हुनुहुन्छ। प्रियजनहरू, 2 पदमा। अनि जब उहाँले प्रार्थना बिन्ती चढाउनुहुन्थ्यो तब हामी यहाँ भन्छौँ 3 पदमा, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ जीवन जिएको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु। 3 पदमा भन्नुहुन्छ कि म जे असल छ त्यही गरिराखेको छु, प्रभु मलाई याद गर्नुहोस्, मलाई सम्झना गर्नुहोस्, अनि तपाईँको दृष्टिमा जे छ त्यही गरेको छु, भक्तिमय जीवन जिएको छु, विश्वासयोग्यको जीवन जिएको छु भनेर परमेश्वरको सामने उहाँले आफैलाई पेश गर्नुहुन्छ। किनकि उहाँ वास्तवमा विश्वासयोग्यको जीवन जिराख्नु भएको थियो। त्यसकारण परमेश्वरको सामने उहाँले घुटना टेकेर रुँदै प्रार्थनामा आफ्नो जीवनको लागि माग्दै हुनुहुन्छ। प्रियजनहरू, अनि जब हामीलाई यहाँनिर अर्को विशेष के भनेको छ, हे परमप्रभु सम्झना गर्नुहोस्। यसको मतलब उहाँ योभन्दा पहिले पनि बितेको समयमा पनि उहाँ परमेश्वरको इच्छाको जीवन जिउनुहुन्थ्यो भन्ने कुरा पनि हामी पाउँदछौँ। प्रियजनहरू, जब हामी यहाँ 2 राजाको 18 अध्यायमा हामी पढ्यौँ भने त्यहाँनिर पनि के छ भने 3 देखि हामी 7 पदसम्म हेऱ्यौँ भने परमेश्वरको दास हिजकिया राजा जो परमेश्वरको इच्छाको अनुसार जीवन जिउनुहुन्थ्यो हमेसा, त्यो कुरा हामी पाउँदछौँ। हमेसा उहाँले परमेश्वरको इच्छाको अनुसार जीवन जिउनुहुन्थ्यो अनि हमेसा परमेश्वरको पछाडि लागिराख्नुहुन्थ्यो, हमेसा भक्तिमय जीवन जिउनुहुन्थ्यो, हमेसा परमेश्वरको सबै आज्ञा पालनहरू उहाँले गरेको कुरा हामी पाउँदछौँ। प्रियजनहरू, त्यसैले भन्नुहुन्छ परमप्रभु मलाई सम्झना गर्नुहोस्, परमप्रभु सम्झना राख्नुहोस्। हालेलुया। यहाँनिर बितेको समयमा पनि हिजकिया राजा एकदम राम्रो परमेश्वरको इच्छाको जीवन जिउनु भएको थियो। अनि यहाँनिर वर्तमान समयमा पनि उहाँ असल जीवन जिउनु भएको कारण उहाँले फेरि परमेश्वरमा भरोसा थियो, परमेश्वरमा विश्वास थियो, परमेश्वरमा योग्यता जीवन मैले जिएको छु, प्रभुले सुन्नुहुन्छ भन्ने उहाँलाई विश्वास भएको कारणले रुँदै कराउँदै परमेश्वरको सामने मृत्युलाई हटाएर मलाई जीवन दिनुहोस् भनेर उहाँले प्रार्थना गरिराख्नु भएको कुरा हामी पाउँदछौँ। प्रियजनहरू, बाइबलमा हेर्दछौँ परमेश्वरको अनुग्रह, आशिष अनि वायदा के छ भने उहाँको आज्ञा पालना गर्नेहरूलाई उहाँले आशिष दिन्छु भनेर उहाँले वादा गर्नुभएको छ। प्रियजनहरू, जब हामी पुरानो नियममा व्यवस्थाको 28 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ त्यहाँनिर, मेरो आज्ञा पालना गर्नेहरूलाई म आशिष दिनेछु, प्रशस्त मात्रामा आशिष दिनेछु, छुटकारा दिनेछु, चङ्गाई दिनेछु, जीवन दिनेछु भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ प्रियजनहरू। अनि नयाँ नियममा पनि हामी हेर्दछौँ जब येशूले पनि भन्नुभएको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमी भेटाउनेछौ, घचघच्याउ तिम्रो निम्ति उघारिनेछ। हालेलुया। आज त्यसकारण यहाँनिर हिजकिया राजाले रुँदै कराउँदै अनि विश्वासयोग्यको जीवन जिएको कारणले परमेश्वरमा उहाँले जीवन माग्दै हुनुहुन्छ। प्रियजनहरू, मृत्युलाई हटाएर, रोगलाई हटाएर उहाँले चङ्गाई माग्दै हुनुहुन्छ। प्रियजनहरू, त्यसकारण हामी जब 4 पद पढ्यौँ भने, जब त्यहाँनिर 4 पद पढ्दा म 4 पद पढ्नेछु। यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिमी कहाँ आयो? हेर्नुहोस् त, यशैया त्यो एरियाबाट, त्यो चोकबाट बाहिर जानुभन्दा पहिले नै परमेश्वरको वचन यशैया कहाँ आयो? फेरि के वचन आयो भने हिजकिया राजाले जति पनि प्रार्थनाको विषय राखेको थियो प्रभुले सुनेर त्यो उत्तर आएको थियो, त्यो ठाउँमा आएको थियो। त्यसपछि प्रभु भन्छन्, प्रभु परमेश्वरले भन्नुहुन्छ यशैयालाई, जाऊ तिमी जाऊ, फर्केर जाऊ, मेरो प्रजाको अगुवालाई भन, तिम्रो आँसु देखेको छ, तिम्रो प्रार्थना सुनेको छ भनेर भन। परमेश्वरले हिजकिया राजाको प्रार्थना यति चाँडोभन्दा चाँडो सुन्नुहुन्छ। किन चाँडोभन्दा चाँडो परमेश्वरले हिजकिया राजाको प्रार्थना सुन्नुहुन्छ प्रियजनहरू? किनकि त्यहाँनिर हिजकिया राजाले वर्तमानमा अनि बितेको समयमा परमेश्वरमा असल जीवन जिएको कारण उहाँको प्रार्थनाको सुनाइ चाँडो हुँदछ। प्रियजनहरू, यशैया त्यो चोकभन्दा बाहिर जानुभन्दा पहिले नै उत्तर आउँदछ। प्रियजनहरू, जति पनि हिजकिया राजाले प्रार्थना चढाएको थियो परमेश्वरको नजिक, त्यसको सबै उत्तर प्रभुले चाँडोभन्दा चाँडो दिँदछन्। प्रियजनहरू, प्रभुले मलाई सिकाए अनुसार चाँडो उत्तर आउनको कारण के थियो भने उहाँ परमेश्वरमा विश्वास योग्य जीवन जिएको कारण उसको जीवनमा चाँडोभन्दा चाँडो उत्तर आएको छ। प्रियजनहरू, हालेलुया। मृत्युलाई क्यान्सल गर्ने उत्तर आएको छ। जीवनमा रोगहरू हटाएर चङ्गाई र छुटकारा पाउने उत्तर परमेश्वरबाट आएको छ प्रियजनहरू। त्यसकारण म यहाँ पढ्दछु तपाईँको बीचमा 5 पदमा, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरा पुर्खा दाउदका परमप्रभु येशू भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको भवन मन्दिरमा जानेछस्। आमेन। हेर्नुहोस् त, परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो आँसु देखे अनि तेरो प्रार्थना सुने। जब उसले त्यो प्रार्थना गर्यो हिजकिया राजाले, परमेश्वरले आफ्नो कान पनि त्यो प्रार्थनामा लगाउनु भयो अनि आफ्नो आँखाहरू पनि त्यसको चेहरामा लगाउनु भयो। त्यसकारण परमेश्वर सुन्ने अनि देख्ने परमेश्वर हुनुहुन्छ प्रियजनहरू। हालेलुया। त्यसकारण उहाँले त्यो हिजकियाको प्रार्थना सुन्नु पनि भयो अनि आँसु देख्नु पनि भयो। त्यसकारण उहाँले भन्नुभएको छ, म तँलाई निको पार्नेछु। 6 पद म तपाईँहरूको बिचमा, म तेरो आँसु अब म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु, म तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। तेरो खातिर र तेरो दास दाउदको खातिर म यो सहरको रक्षा गर्नेछौँ। आमेन, हालेलुया। यहाँनिर हेर्नुहोस् त, त्यसपछि परमेश्वरले उहाँको आँसु देख्नु भएको कारण उसलाई दुईवटा कुरा उसको जीवनमा गर्नुभयो। पहिलो कुरा त उसलाई चङ्गाई दिनुभयो, दोस्रो कुरा उसको जीवनमा फेरि 15 वर्ष आयु परमेश्वरले थपिदिनु भयो। प्रियजनहरू, हालेलुया। त्यसकारण आज हामीले यो हिजकिया राजाको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के छ भने, हामीले बितेको समयमा अनि अहिले वर्तमान समयमा हामी परमेश्वरको इच्छाको जीवन जिउँछौँ, परमेश्वरको योग्य, परमेश्वरको अनुसारको जीवन जिउँदछौँ भने परमेश्वरले भविष्यमा आउने हरेक सङ्कटबाट, हरेक दुःखबाट, हरेक रोगबाट, हरेक मृत्युबाट परमेश्वरले बचाएर हाम्रो प्रार्थनाको उत्तर चाँडोभन्दा चाँडो दिनुहुन्छ भन्ने कुरा हामी यो वचनबाट पाउँदछौँ। प्रियजनहरू, यदि तपाईँलाई पनि चाँडोभन्दा चाँडो परमेश्वरबाट उत्तर पाउनु छ, सङ्कटमा परमेश्वरबाट सहारा लिनु छ, सङ्कटमा परमेश्वरबाट छुटकारा पाउनु छ, समस्याबाट छुटकारा पाउनु छ, रोगबाट चङ्गाई पाउनु छ, मृत्युको घडीबाट फेरि जीवनमा आउनु छ भने हामीले आफ्नो जीवनलाई वर्तमान समयमा होस् या बितेको समयमा होस् असल जीवन जिउनु पर्दछ, परमेश्वरको योग्यको जीवन जिउनु पर्छ अनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। प्रियजनहरू, अनि नयाँ नियममा आएर येशूले पनि हामीलाई म जीवनको स्रोत हुँ भन्नुभएको छ। उहाँ जीवनको स्रोत पनि हुनुहुन्छ। यदि हामी अहिले वर्तमान समयमा हामी असल जीवन जिउँछौँ भने, परमेश्वरमा यो विश्वास योग्यताको जीवन जिउँछौँ भने, परमेश्वरको इच्छाको अनुसारको जीवन जिउँछौँ भने हामी भविष्यमा आउँदा दिनहरूमा मृत्यु चाख्ने छैनौँ, जीवनमा प्रवेश गर्नेछौँ। प्रियजनहरू, जसरी हिजकिया राजा जीवनमा प्रवेश गरे, मृत्यु उनको जीवनबाट क्यान्सल भयो, उहाँ जीवनमा प्रवेश गरे। तपाईँ र म पनि असल जीवन जियो भने भविष्यमा मृत्युमा होइन जीवनमा प्रवेश गर्नेछौँ। प्रियजनहरू, जीवनमा प्रवेश गर्नेछौँ। त्यसकारण म तपाईँहरू जतिजनाले यो भिडियोबाट यो वचन सुनिराख्नु भएको छ, म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु। यदि साँच्चै तपाईँ पनि भविष्यमा जीवनमा प्रवेश गर्नुहुन्छ चाहनुहुन्छ, तपाईँको नजिक आएको मृत्युलाई क्यान्सल गरेर तपाईँको नजिक आएको सङ्कटहरू, पीडालाई, समस्यालाई हटाएर परमेश्वरमा जीवन प्राप्त गर्न चाहनुहुन्छ भने अहिले तपाईँ अझ जीवन जिउनुहोस्। भविष्यमा तपाईँको जीवन स्वर्गमा जानेछ, तपाईँ जीवनमा प्रवेश गर्नुहुनेछ। धन्यवाद। यो छोटो मिठो वचनले तपाईँलाई आशिष दिनुहोस्।